यो वर्ल्ड कप जुन आउँदैछ, so do you think like two three teams that you think can actually win the World Cup?
I think the one of the main favorite team चाहिँ फ्रान्स हो, होइन? फ्रान्स।
Obvious नै भयो फ्रान्स त।
अभियसली, होइन? अब फ्रान्समा अब if you look at the players, होइन, अट्याकिङ प्लेयर्स हेर्ने हो भने अब not only Mbappe, the obvious one, होइन, अब डेम्बेले।
डेम्बेले,
डेम्बेले, होइन, प्लेयर लाइक those, होइन, उनीहरूले गर्दाखेरि चाहिँ र डिफेन्सिभली पनि फ्रान्स चाहिँ राम्रै छ, होइन? त्यो हिसाबले I think as like the past couple of World Cups, होइन, फ्रान्स चाहिँ will be there, होइन? सो फ्रान्स हो एउटा। अर्को चाहिँ इङ्ल्यान्ड पनि राम्रो छ, होइन? अब इङ्ल्यान्ड चाहिँ मेबी प्रिमियर लिग धेरै फलो गरेर पनि हो कि क्या हो, होइन? तर इङ्ल्यान्डमा पनि हेर्ने भए चाहिँ ट्यालेन्ट चाहिँ अब त्यो छ क्या, खत्रै छ, होइन? अब टिम हेर्ने हो भने विकनेसै छैन जस्तो लाग्छ, होइन? अझ सेकेन्ड टिमै बनाउने हो भने नि धेरै टिमलाई जित्न सक्ने खाले हुनसक्छ, होइन? त्यो भए भएर इङ्ल्यान्ड हो अर्को। अनि अब युरोप बाहिर भए भएर अनि वर्ल्ड कप भए भएर, होइन, अब मलाई चाहिँ हुन त अब अहिले त्यो टिममा त्यस्तो खतरा त कोही लाग्दैन, तर वर्ल्ड कप भन्ने बित्तिकै अब ब्राजिल त अब you have to consider them, होइन? सो ब्राजिल, त्यो तिनवटा भन्नुपर्दा चाहिँ अब त्यही हो, फ्रान्स, इङ्ल्यान्ड र ब्राजिलै भन्छु म अहिले चाहिँ।
Okay, very good. So now धेरैजना भिडियोहरू हेर्ने मान्छे अब उनीहरूको क्वेसन चाहिँ जहिले पनि के हुन्छ, whether you like it or not, Messi versus Ronaldo, होइन? So what chances do you give like Argentina र पोर्चुगल चाहिँ?
पोर्चुगल पनि राम्रो छ बाई the way. पोर्चुगलको पनि अब जहिले पनि पोर्चुगललाई चाहिँ त्यो फेभरेट्स फेभरेट्स भनेर त मान्दैन, होइन? तर Portugal is doing really well जहिले पनि, होइन, रिसेन्टली, होइन? सो वर्ल्ड कपै जित्ला जस्तो चाहिँ ओभरअल त्यस्तो टिम जस्तो फ्रान्स, इङ्ल्यान्डहरू जस्तो हेर्दाखेरि चाहिँ पोर्चुगलको त्यस्तो छ जस्तो मलाई लाग्दैन, होइन? तर अब अर्जेन्टिना भन्दा चाहिँ मलाई चाहिँ पोर्चुगलको चाहिँ बेटर चान्स जस्तो लाग्छ। Not only यो मेस्सी र रोनाल्डो हेरेर मात्रै होइन, ओभरअल टिम हेर्ने हो भने चाहिँ जस्तो पोर्चुगलमा नि भिटिनिया, ब्रुनो फर्नान्डेस, यस्तो यस्तो टाइपको प्लेयरहरू छ नि त, जो पास्ट अब झन् ब्रुनो फर्नान्डेस त पास्ट सिजन, यो भर्खर गएको सिजन प्रिमियर लिगमा त उसले अब असिस्ट रेकर्डमा त्यस्तो अगाडि छ, होइन? सो ऊ भयो, भिटिनियाहरूले गर्दाखेरि चाहिँ I think Portugal is a better team
Equipped to win the World Cup.
Yeah.
Okay, so तपाईँको विचारमा चाहिँ, तिम्रो, सरी, तपाईँको भने अरे, एनिवेज, तिम्रो विचारमा चाहिँ मिले नेपाल यो वर्ल्ड कप चाहिँ अब who's gonna win क्या? Like, do you think it's gonna be France, like अग्नि फेरि?
मलाई चाहिँ फ्रान्सै लाग्छ।
If have to put your money, if have to put your money, like
If I had to put my money, that will be France, होइन? फ्रान्सको चाहिँ अब त्यो लेगेसी पनि छ क्या एक हिसाबको, पास्ट दुइटा वर्ल्ड कपको, त्योभन्दा यो अघिल्लो वर्ल्ड कप, योभन्दा अघिल्लो वर्ल्ड कपमा फाइनलिस्ट, त्योभन्दा अगाडिल्लो वर्ल्ड कपमा विनर्स, होइन? अनि त्यही टिम छ नि त। अनि एम्बापे पनि आफ्नो प्राइममा छ। झन् यङ हुँदा त त्यस्तो खतरा थियो, अहिले त प्राइममा छ, होइन? अनि I think he does well for France, होइन? रियल म्याड्रिडमा त अब अहिले स्ट्रगल गरिरहेको छ।
He scored 41 goals, त्यो त स्ट्रगल।
स्ट्रगल गरिरहेको छ, तर Real Madrid is not doing well नि त। ओभरअल अब फ्रान्सको अरू हेर्ने हो भने पछाडि पनि विलियम सलिबा जस्तो प्लेयरहरू छ, होइन? जसलाई अब कसैले त्यो नै दिँदैन, भाउ नै दिँदैन। डिफेन्स राम्रो छ सबै। ओभरअल हेर्ने भने चाहिँ मलाई चाहिँ फ्रान्सै राम्रो होला जस्तो लाग्छ। एटलिस्ट केही नभए पनि सेमी फाइनलसम्म त इजिली पुग्छ जस्तो लाग्छ कि।
ओके, सो that's done. अब जस्तै अब क्लोजको जुन वर्ल्ड कपको all time highest goal scoring record छ, त्यसमा चाहिँ अब there chance for Messi र एम्बापे टु ओभरटेक क्लोज, होइन? अनि अब do think both will overtake him or एकजनाले ओभरटेक गर्छ गर्दैन? अनि हाइएस्ट गोल स्कोरर चाहिँ को हुन्छ होला यसपालिको वर्ल्ड कपमा चाहिँ?
अब मलाई चाहिँ, म यसमा पनि स्क्युड छु, होइन? अब मेस्सी भए भएर अर्जेन्टिनाले ग्रुप स्टेज त पास गर्छ, होइन? You never know, होइन? जे पनि हुनसक्छ। तर I think यो पालि चाहिँ I think they will not go that far, होइन?
अर्जेन्टिना चाहिँ?
होइन, मलाई चाहिँ गर्न त अब मेस्सीले तिन गेममै ब्रेक गरिदिन पनि सक्छ, होइन? You never know. तर I think Mbappe होला मेरो विचारमा, किन I think France will go further के। त्यो हिसाबले। अनि मेन मान्छे नै ऊ हो, पेनाल्टीदेखि लिएर एभ्रिथिङ उसले पाउने हो, होइन? त्यो हिसाबले चाहिँ I think Mbappe.
Okay, अब लास्ट क्वेसन चाहिँ के भन्दा, अब वर्ल्ड कपमा there are lot of teams, अनि more often than not there is always going to be one surprise package, जसले अब सोचेको हुँदैन, तर अब छ नि, they make it to the semi final, quarter final, they inspire millions of people all the world, होइन, बाई the football. त्यो सरप्राइज टिम चाहिँ को हुन सक्ला?
अब त्यो सरप्राइज टिम त जो पनि हुनसक्छ। नर्वे पनि छैन यो पालि?
छ, हाल्यान्ड हुनु पऱ्यो नि त।
अब नर्वे छ।
इटलीलाई आउट पारेर
अब एकदम सरप्राइज जस्तो वेल्सले पनि एकचोटि युरोपियन के अरे, युरो कपमा सेमी फाइनल पुगेको थियो नि त। सो अब हाल्यान्डले गर्दाखेरि चाहिँ I feel Wales पनि राम्रो चान्स छ होइन, इटलीलाई पनि नकआउट गर्दै होइन। अनि त्यसपछि हाल्यान्ड छ, ओडेगार्ड जस्तो प्लेयरहरू छ होइन, which are अब वेल नोन फेस नि त प्रिमियर लिगमा। अब हाल्यान्ड त अब एम्बापे र हाल्यान्डै हो भन्छन् होइन, नेक्स्ट जेनेरेसन मेसी र रोनाल्डो। सो त्यो हिसाबले म चाहिँ त्यो हिसाबको ब्याटिङ गर्नु पऱ्यो भने चाहिँ के अरे यो नर्वेमा गर्छु, वेल्स भन्नु आएर Norway.
Okay. So yeah, that's it. So let me know like what comments you have, कसले वर्ल्ड कप जित्छ भनेर यहाँ तल कमेन्टमा लेख्नु होला। अनि यदि आर्सनलले जित्यो भने चाहिँ अनि पार्टी दिन्छ मलाई।